नमस्ते नानी, नमस्ते। कस्तो छ त बसाइ? बसाइ कस्तो छ? ठिक छ? ल हान्नु पर्यो है आज, राम्रो छैन?
यसलाई चाहिँ अब नेगेटिभ रूपमा नल्याइकन खास त्यसको मूल कारण चाहिँ के हो, हामीलाई त्यसको चाहिएको एन्सर चाहिएको। नेपाल भलिबल सङ्घमा दिदीहरू पनि हुनुहुन्छ, को प्रोडक्ट अब त्यति भइसकेपछि चाहिँ अब हुनुपर्छ जस्तो चाहिँ लाग्छ।
हुनुपर्ने। है बहिनी welcome. कस्तो लागिरहेको छ? पहिलोचोटि आएको? कस्तो छ त यहाँको मौसम, यहाँको रहनसहन कस्तो लाग्यो भन न? लाज मानेर के बहिनीले? को बहिनीको आफ्नै ठाउँ हो नि? हो, न्यू डायमन्डको बहिनीहरू चाहिँ आइसकेको छ है। बहिनी स्वागत छ है। नमस्ते नानी, नमस्ते। कस्तो छ त बसाइ? बसाइ कस्तो छ? ठिक छ? ल हान्नु पर्यो है आज, राम्रो छैन? पहिलोचोटि आएको हो? पहिलोचोटि आएको न? कस्तो लाग्यो त यहाँ? कहाँ कहाँ घुम्नुभयो त? सबै घुम्नुभयो? ठिक छ नि? मौसम पनि ठिक छ है यहाँको? ल बहिनीहरूलाई चाहिँ एकदमै मन पर्यो, राम्रोसँग खेल्नु, बेस्ट अफ लक। यता पनि बहिनी छ, बहिनीहरू छ है त। ल welcome है बहिनी, welcome. कस्तो लागिरहेको छ? पहिलोचोटि आएको? कस्तो छ त यहाँको मौसम, यहाँको रहनसहन कस्तो लाग्यो भन न? लाज मानेर के बहिनीले? को बहिनीको आफ्नै ठाउँ हो नि? हो, ल जित्नुपर्छ अनि त्यसपछि बोलौँला है त। यहाँ न्यू डायमन्डको बहिनीहरू चाहिँ खेल्नको लागि आउनुभएको छ।
हेलो।
यहाँ चाहिँ मौसम पनि एकदमै राम्रो भइरहेको छ अहिले चाहिँ।
राकेसेरा बालुवा मेला जाउँ, भाषा संस्कृति र इतिहास बचाउँ।
हाम्रो मिना बहिनीसँग चाहिँ भेट्न गएको छ। हाई, कस्तो छ हालखबर? के छ हालखबर? यहाँ कस्तो लाग्यो यहाँ आएर?
यही हो, राम्रो छ। सन्चै हुन्छ हजुर।
सन्चै कहिले आएको बहिनी? अस्ति कहिले
अस्ति राति आएको के अरे?
राति आएको। अनि के अरे यहाँ पहिलोचोटि आएको?
हजुर,
कस्तो लाग्यो त यो ठाउँ?
ठाउँ राम्रो छ एकदमै।
एकदमै राम्रो छ होइन? अनि यताउता डुल्न गएको हो?
हजुर, डुलेर हजुर,
कुन एकदमै कुन मन पर्यो? तकमा बसेको होइन? मन पर्यो?
धेरै राम्रो गाउँ हो।
धेरै राम्रो छ। अब खेल कस्तो रहला त?
खेल त अब खेलिरहेको सेतीमै हो हाम्रो पनि, यता पनि राम्रै हुनुहुन्छ।
हजुर, आयोजकको टिमबाट होइन खेल्ने?
होइन, रुकुम पश्चिममा
रुकुम पश्चिमबाट। अहिले होइन गेम हुने?
नै यसपछि
यसपछि हो। ए रुकुम पश्चिम कसले लिएर आउनु भएको छ हजुरहरूलाई?
होइन, दाईहरू हुन्छ के हो नाम बिर्सेँ।
त्यस सरले हो?
होइन,
होइन, ल अर्को दाइले हो। ए ठिक छ। त्यसो भए अहिले अब तहल्का मचाउने विचार छ।
खै त के भन्नु, B plus।
एसएलसीमा कुन ग्रेड आयो रे? B+। एकदमै राम्रो छ। पढाइ सँगसँगै गेम पनि राम्रो छ। अनि यता पनि त लजाएको लजाइ, कति हेर्दा नि हेर्दैन, बोल्दा नि बोल्दैन, किन हो कि रिसिने। बहिनीको घर यहीँ नै? यहाँ तकमा कि सेरामा? भन्नाले यहीँको यहीँ त हो नि। अनि साथीहरूलाई यहाँ ल्याएर अब साथीहरूको कम्प्लेन केही आएको छ कि छैन? यस्तो भयो उस्तो भयो केही त भन्नु भएन?
त्यही बाटो राम्रो छैन
बाटो त अब ल्याइहाल्यो गाडीले।
बाटो भगवान्, राति आएको है, कस्तो सबै तल देखिने, पानी कुहिरो अँध्यारो, न बाटो देखिने, अनि भिडको बाटो कस्तो डर लाग्यो क्या।
अब त गइयो जस्तो लाग्थ्यो होला।
अनि तिमीले भने क्या अनि लास्टै के हाम्रो सरहरू भुसुना टोकेर यत्रो यत्रो भएर पाक्दा
अनि किराल टोक्यो कि नै? किराल टोकेछ कि नै? चिलाएर हैरान हुँदो रहेछ है। अनि उहाँ चाहिँ किन उतातिर लुक्नु भएको त? साथी हो अरू टिमको?
हाम्रो टिमको
ए ल ठिक छ, बहिनीहरूसँग यसो रमाइलो गरौँ भनेर है। ल यहाँ राम्रो के त्यो भुसुना लाग्छ, सबै कपडा लाउनुपर्छ, लाउनु मिल्दैन होला अहिले फेरि।
लास्टै लाग्दो रहेछ। होइन कि अब पसन्द नपर्ने
के किन्ने? ए त्यो लेगिज छैन,
लेगिस त यहाँ रहेन पसलमा।
लिएर आएनौ? ल ठिक छ।
हामी चाहिँ उता डाइरेक्ट उतादेखि गेम खेल्न गएको थियो
कहाँ कहाँ गएको थियो गेम खेल्न?
ताराखोलातिर, अनि डाइरेक्ट आएको नि त, त्यही भएर खै किन्नु पाएन।
ए अनि बहिनीले त्यो अर्जुन सरको बारेमा लेखेको भाइरल भएको थियो, त्यो साँच्चीकै चित्तै नदुखे, चित्तै दुखेरै हालेको बहिनीले होइन?
हो नि त, अब जे होस् भलिबलमा अब भलिबल नेपाल भलिबल सङ्घमा योगदान पुर्याउनमा हाम्रो सरको पनि उच्च स्थान छ जे होस् मलाई लाग्छ होइन।
हो हो
अब त्यही माथि अब यो नेपालको सबैभन्दा ठुलो लिग, त्यसमाथि पहिलो लिगमा।
अब चितवन शक्तिबाट आफ्नो भूमिका निभाउँदै आउनु भयो नि त। अब यो चोटि नपर्नुको कारण चाहिँ के हो भन्ने त्यो मेरो सोच हो।
कसैले केही एन्सर दिनुभएको छ त्यसमा चाहिँ? अब सम्बन्धित निकायले कतैबाट केही आयो
त्यो चाहिँ अलि बुझ्न सकेको छैन। अब समस्या हो कि राजनीति हो, त्यो चाहिँ हामीलाई प्रश्न पारिनु पर्यो।
त्यो चाहिँ एन्सर आएको छैन, उताबाट क्वेसन गर्नुभएको छ तपाईँले। अनि अब अर्जुन सर भनेको त एकदमै होइन भलिबल जगतमा अब महिलाको टिमलाई एकदमै राम्रो हो।
धेरै हाम्रो उहाँहरूको प्रोडक्ट नै अब भलिबल जगतमा हुनुहुन्छ होइन। अब त्यही माथि अब यत्रो ठुलो लिगमा मलाई लाग्छ उहाँको पनि हुनुपर्छ स्थान हुनुपर्छ।
पहिलो संस्करणमा हुनुहुन्थ्यो, अहिले संस्करणमा किन पर्नु भएन त भन्ने चासो छ।
त्यो चाहिँ हाम्रो
एकदम तपाईँहरूलाई त एकदमै राम्रो ट्रिट गर्नुहुन्छ, एकदमै आफ्नो बालबच्चा जस्तो गरेर सिकाउनु भएको छ, आफ्नै लगानीले पनि कति ठाउँमा हिँडाल्नु भएको छ होइन सरले? ठिक छ, एकदमै एउटा विद्यार्थीमा हुन्छ नि एउटा गुरुको लागि हुनुपर्ने एउटा चासोको विषय एकदमै राम्रो जाएछ
त्यसलाई चाहिँ अब नेगेटिभ रूपमा नल्याइकन खास त्यसको मूल कारण चाहिँ के हो, हामीलाई त्यसको चाहिएको एन्सर चाहिएको, अरू केही होइन। पहिलो संस्करणमा अब त्यत्रो खेलिसक्नु भयो प्लस है होइन, अनि त्यत्रो भलिबलमा त्यत्रो धेरै योगदान पुऱ्याइसकेपछि अब भलिबलमा नेपाल भलिबल सङ्घमा दिदीहरू पनि हुनुहुन्छ उहाँको प्रोडक्ट अब त्यति भइसकेपछि चाहिँ अब हुनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई।
हुनुपर्ने हो। अनि हजुर चाहिँ कुनबाट अहिले
म रुकुम पश्चिम, म अहिले पोखरा निन्जा।
नै भन्नाले त्यसमा चाहिँ पोखरा निन्जाबाट चाहिँ हुनुहुन्छ, आफ्नो भूमिका निभाउनुहुन्छ र आफ्नो गुरुलाई नपर्दाखेरि चाहिँ एकदमै चित्त दुखेर तपाईँले हाल्नु भएको थियो। एकदमै राम्रो एउटा चेलीबाट पनि थाहा हुन्छ कि गुरुले कतिसम्म ट्रिट गर्नुभएको थियो, कति राम्रो गर्नुभएको थियो भनेर। Thank you so much है, अब फेरि भेट्दै गरौँ ल। बेस्ट अफ लक गेमको लागि। ओके ल, हजुर महिलाको गेम सुरु हुन गइरहेको छ। न्यू डायमन्डका बहिनीहरू चाहिँ यहाँ नर्सिङ कोर्टबाट चाहिँ खेल्दैछन् र यता आयोजक टिम छ भने यता नर्सिङ क्लबबाट चाहिँ प्रतिनिधित्व गर्दैछन् सलिना, जेनिशा बहिनीहरू। एकदमै राम्रो मौसम गइरहेको छ आज, पानी पनि परेको छैन र घाम पनि लागेको छैन, एकदमै राम्रो मौसम रहेको छ। यहाँ चाहिँ स्थानीय बहिनीहरू जुन चाहिँ अब कोसिस गर्दै हुनुहुन्छ, एकदमै कोही चाहिँ सिन्दुर पोतीमा नि सजिनु भएको छ, कोही चाहिँ अब आयोजक टिमबाट चाहिँ खेल्नुपर्छ, खेल्ने हो भनेर चाहिँ एकदमै तयार रूपमा हुनुहुन्छ उहाँहरू। यो स्टेज चाहिँ नेचुरल काठबाट बनेको यहाँ देख्न सक्नुहुन्छ। जे चिज पनि अर्ग्यानिक छ यहाँ। यहाँको वेशभूषा, यहाँको रहनसहन र यहाँको यो वातावरण प्रकृतिले साँच्ची नै न्याय गरेको ठाउँ भन्नुपर्छ यहाँ। ल बहिनीहरूको स्पाइक हेरौँ है त। यस पछाडि भने रुकुमको गेम हुनेछ। अहिले भने आयोजक र नर्सिङ बिच खेल हुनेछ।
दुवै टिमका खेलाडी बहिनीहरूलाई तयारी अवस्थामा रहिदिन म हार्दिक अनुरोध गर्दछु।
नर्सिङ र आयोजक टिमको बिचमा यो महिला भलिबल चलिरहेको छ। यो खुल्ला महिला भलिबल हो। नर्सिङमा चाहिँ न्यू डायमन्डका खेलाडी बहिनीहरू हुनुहुन्छ भने आयोजकमा चाहिँ यहाँकै स्थानीय बहिनीहरू हुनुहुन्छ।